हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरुलाई यो न्यू टेस्टामेन्ट सर्भेको क्लासमा विशेष गरेर आज एपिसल टु the Philippians, यो फिलिपीको पत्रको पुस्तक अध्ययनमा स्वागत गर्दछु। हामीले नयाँ करारका पुस्तकहरूको बारेमा अध्ययन गरिराखेका थियौँ र विशेष गरेर कसरी यो पुस्तकलाई बुझ्न सकिन्छ भन्ने बारेमा आज हामी हेर्नेछौँ। तपाईसँग बाइबल होला, तपाईँले सायद छ भने पल्टाउन पनि सक्नुहुन्छ। यहाँ चाहिँ सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कुनै पनि पत्र बुझ्नको लागि चाहिँ त्यो पत्रको सन्दर्भ चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि यो फिलिपीको पत्रको सन्दर्भमा चाहिँ हामीले सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो पत्र लेख्दा पावल चाहिँ के थियो, रोममा एउटा कैदीको रूपमा थियो, गृहबन्दी थियो। अनि अर्को कुरो किन यो महत्त्वपूर्ण छ भनेदेखि फिलिपीको पत्रको थिम चाहिँ प्रायःजसो हामी चाहिँ के भन्छौँ भनेदेखि यो आनन्द भन्ने हो। तर आनन्द थिम गर्दाखेरि कतिपटक हामीले चाहिँ कहाँ आनन्द गर्नु, मेरो समय एकदम गाह्रो छ, समस्या छ, म भन्नेलाई पो सजिलो भन्ने जस्तो हाम्रो मनमा आउँछ भने पावल यो आनन्द गर भन्ने मात्र होइन, तर उसको अवस्था वास्तवमा चाहिँ एकदमै गाह्रो छ। त्यसकारण रोमको झ्यालखानभित्र रहेर पनि झ्यालखानभन्दा बाहिर बस्ने मान्छे विश्वासीहरूलाई चाहिँ पावलले के लेखेको छ, तिमीहरू प्रभुमा चाहिँ आनन्द गर भन्ने लेखेको छ। अनि अर्को कुरो हामीले यो फिलिपीको बारेमा थाहा पाउनुपर्ने कुरा चाहिँ फिलिपी चाहिँ वास्तवमा यो युरोप मिसनको यात्रामा पहिलो सहर थियो। तपाईँलाई याद छ कि छैन, पावल चाहिँ खासमा एसिया जान लागेको थियो। प्रेरित 16 अध्यायमा हामी हेर्छौँ भनेदेखि, तर परमेश्वरको पवित्र आत्माले चाहिँ उसलाई तिमी एसिया होइन युरोप जाऊ, म्याकेडोनियन कल भनेर पनि भन्छौँ, म्यासिडोनियामा जाऊ भन्दाखेरि अनि एसिया नगइकन म्याकेडोनियातर्फ जान्छ र त्यहाँ चाहिँ यो युरोपको पहिलो सहर हुन्छ। त्यसकारण फिलिपी पावलको मिसन यात्रामा पावलले युरोपमा जाँदाखेरिको पहिलो सहर चाहिँ के छ, फिलिपीको सहर थियो। अनि फिलिपीको मण्डली जुन मण्डलीलाई पावलले पत्र लेखेको छ, यो चाहिँ वास्तवमा पावलले युरोपमा स्थापना गरेको चाहिँ पहिलो मण्डली थियो। त्यसकारण पहिलो सहरमा पहिलो मण्डली, युरोपको पहिलो सहर पहिलो मण्डली। अनि अर्को यो मण्डलीको बारेमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ यो पावलको निम्ति चाहिँ फिलिपीको मण्डली एकदम विशेष मण्डली थियो, किनभने यो मण्डली चाहिँ पावलले पहिलो स्थापना मात्र होइन, यो मण्डलीले चाहिँ पावलले विशेष प्रेम पनि गरेको थियो, पावलसँग विशेष सम्बन्ध थियो। तपाईँले यो प्रेरित 16 अध्याय पढ्नुहुन्छ भनेदेखि यो मण्डली स्थापना गर्दाखेरि पावलले धेरै दुःख पाएको छ। पावललाई झ्यालखानमा हालिएको छ, पावललाई घिसारेर बाटोमा लगिएको छ, ठिङ्ग्रोमा हालिएको छ होइन, तैपनि आनन्द साथ पावलले चाहिँ सेवा गरेको छ र त्यो त्यहाँको विश्वासीहरूले सायद देखेको बुझेको र पनि भएको र साथसाथै पावललाई सहायता पनि गरेको कारणले गर्दाखेरि यो मण्डलीसँग चाहिँ पावलको विशेष सम्बन्ध छ, उसको निम्ति विशेष छ। र अर्को एउटा पावललाई एकदमै यो मनपर्ने मण्डली भएको कारण सायद यो पावलले स्थापना गरेका मण्डलीहरूमध्ये सबैभन्दा चाहिँ एउटा उदार, एकदम जेनरस मण्डली थियो। पावललाई मिसन काममा अरू मण्डलीहरूभन्दा एकदमै धेरै सहायता गरेको मण्डली चाहिँ के थियो, फिलिपीको मण्डली थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ, एउटा पावलको निम्ति एउटा विशेष मण्डली छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदछौँ। अर्को कुरो अब यो फिलिपी चाहिँ मेसिडोनियाको सहर हो होइन। मेसिडोनिया जुन एउटा ग्रिस देशको उत्तर पूर्वमा पर्दछ र ग्रिसको उत्तर पूर्वमा भन्नाले थाहा पाउनु पर्ने अलिकति रोमभन्दा चाहिँ अलिकति टाढा नै छ र यसको नाम पनि वास्तवमा अर्कै थियो। वास्तवमा फिलिपी सहरको नाम चाहिँ क्रेनिडेस भन्ने थियो। क्रेनिडेसको अर्थ चाहिँ स्प्रिङ्स भन्ने हुन्छ र मूलहरू भन्ने चाहिँ लेखेको छु होइन। अनि कसरी यो क्रेनिडेसबाट फिलिपी भयो भन्दाखेरि वास्तवमा तपाईँले मण्डली इतिहासमा, मण्डली इतिहासभन्दा पनि संसारकै इतिहासमा पनि अलेक्जेन्डर the ग्रेटको नाम एकदमै प्रख्यात छ। उसको बुवा फिलिप the second यो देशमा को चाहिँ के थियो, राजा थिए होइन। उसले चाहिँ के छ, चौथो शताब्दीमा यसलाई जितेर चाहिँ के गरेको छ, यसको नाम चाहिँ यो क्रेनिडेसबाट चाहिँ फिलिपाई भनेर चाहिँ राखेको छ। त्यसकारण यसको नाम चाहिँ यो विशेष गरी फिलिपी सहर चाहिँ एउटा ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण छ। यो ठाउँ थुप्रै लडाइँहरू लडिएको छ होइन। यो रोमी साम्राज्यमा नै यो एन्थोनी ब्रुटस, क्लाउडिया, यो क्लियोपात्रा, यिनीहरूको नाम चाहिँ यो सहरसँग चाहिँ जोडिएको छ। अनि पावलको समयमा विशेष गरेर जब यो 300-400 वर्षपछि भनौँ, पावलको समयमा यो रोमको उपनिवेश एउटा कोलोनी थियो। भन्नुको मतलब यसलाई चाहिँ मिनी रोम भनेर पनि भनिन्थ्यो, जसको अर्थ चाहिँ यो चाहिँ रोमको थियो र रोमकै कानुन चल्थ्यो, रोमकै रीतिरिवाज चल्थ्यो र यहाँका मानिसहरूलाई वास्तवमा पूर्ण रूपले रोमको नागरिक अधिकार दिएको थियो। त्यसकारण यहाँ तपाईँले याद गर्नुहुन्छ, यो फिलिपी सहरमा जाँदाखेरि पावलले चाहिँ उसलाई झ्यालखाना राख्दाखेरि म त रोमी नागरिक हुँ, तिमीहरूले चाहिँ मलाई किन यसो गरेको भन्दाखेरि त्यहाँका मानिसहरू एकदम डराएका थिए पावल चाहिँ रोमी नागरिक, किनभने रोमी नागरिकलाई उसको दोषी नठहर्याइकन सजाय दिन मिल्दैन, तर पावललाई धेरै सजाय चाहिँ दिइसकेको थियो। अर्को कुरो यो फिलिपीको मण्डलीको गर्दाखेरि यो फिलिपीको मण्डली चाहिँ वास्तवमा एकदमै थोरै विश्वासीहरूबाट सुरु गरिएको मण्डली थियो, होइन। त हामी हेर्छौँ भनेदेखि के देख्छौँ भनेदेखि त्यहाँनिर चाहिँ जब पावल फिलिपीमा पुग्यो, पावल अरू ठाउँमा जाँदाखेरि पावलको चलन चाहिँ के थियो भनेदेखि पावल जाँदाखेरि चाहिँ प्रायः जसो सभाघरहरूमा जान्थ्यो। पावल सभाघरमा जान्थ्यो र सभाघरमा गएर उसले चाहिँ के छ वचन सिकाउँथ्यो र बिस्तारै त्यहाँको मानिसहरूमा सुसमाचार सुनाउँथ्यो। र ऊ आफै पनि एउटा राबाई भएको कारणले गर्दाखेरि, रब्बी होइन गुरु भएको कारणले गर्दाखेरि उसलाई सजिलो थियो। हामीलाई पनि वास्तवमा त्यस्तै हुन्छ, हामी नयाँ ठाउँमा गयो भने सधैँ कन्ट्याक्ट पोइन्ट चाहिँ आफूले चिनेको मान्छेहरू, जस्तै हामी नेपालबाट विदेशमा जाँदाखेरि, अमेरिकामै आउँदाखेरि पनि नेपालीहरू प्रायः कहाँ नेपाली कहाँ छ भन्ने हुन्छ। म कतिपटक अरू देशहरूमा जाँदाखेरि पनि कोही नेपाली भेट्न पाएदेखि भन्ने कुराहरू हुन्छ। त्यो जस्तै पावल चाहिँ यहुदी भएको कारणले गर्दाखेरि उसलाई चाहिँ सधैँ उसलाई चाहिँ के छ यो यहुदी सभाघरमा जाने सुसमाचार सुनाउनु चाहिँ सजिलो हुन्थ्यो। तर यसो हेर्दाखेरि यो फिलिपीमा चाहिँ धेरै यहुदीहरू छैन जस्तो छ, अनि त्यस कारण सभाघर पनि छैन र सभाघर हुनको लागि, यहुदीहरूको सभाघर हुनको लागि चाहिँ के छ कमसे कम 10 जना यहुदी पुरुषहरू चाहिँ हुनुपर्थ्यो, होइन। त स्त्रीहरू बाहेक 10 जना पुरुष चाहिँ हुनुपर्छ। यदि 10 जना पुरुष छैन भने त्यसलाई सभाघरको मान्यता दिइँदैन थियो। त्यसकारण सायद फिलिपीमा चाहिँ यहुदी सभाघर थिएन। त्यो यहुदी सभाघर नभएको कारणले गर्दाखेरि पावल चाहिँ के छ सभाघरमा नगएर नदी किनारमा जान्छ र त्यहाँ स्त्रीहरूसँग कुरा गर्छ, होइन। अनि तर पावलले कसरी सुरु गर्छ भनेर भन्दाखेरि अब सभाघर छैन ल जाउँ भनेर घुम्दै जाँदाखेरि त्यहाँ नदीको किनारमा स्त्रीहरूलाई देख्छ, उनीहरूसँग परमेश्वरको वचन सुरु गर्छ र त्यहाँ उनीहरूसँग वचन बाँड्दाखेरि विशेष गरी लिडिया नामको स्त्रीले चाहिँ एकदम वचन सुन्छ, उसको हृदय परमेश्वरले खोलिदिनु भएको हुन्छ र अनि उसले चाहिँ घरमै बोलाउँछ, वास्तवमा आफ्नो घरमा बोलाउँछ र घरको सबै मान्छेहरूले चाहिँ विश्वास गर्छ, बप्तिस्मा लिन्छ र त्यहाँ चाहिँ सुरु हुन्छ। लिडियाको घरमा चाहिँ वास्तवमा सङ्गति सुरु हुन्छ। अनि लिडिया चाहिँ एउटा ईश्वर भक्त थिए र एउटा बैजनी रङको कपडाको व्यापार गर्थे। अब ईश्वर भक्त भनेको चाहिँ के भनेदेखि यस्तो व्यक्ति जो यहुदी होइन तर यहुदी विश्वास चाहिँ मनपर्ने, होइन। ओ यहुदीहरूलाई यसो हेऱ्यो, यिनीहरूको परमेश्वर त साँचो परमेश्वर जस्तो छ, त्यसकारण म यहुदी व्यवस्था मलाई मनपर्छ, यहुदी परमेश्वर मनपर्छ भनेर अब परिवर्तन भइसकेको छैन तर उनीहरूलाई मनपर्ने, उसलाई आदर गर्ने चाहिँ थियो भने त्यसलाई ईश्वर भक्त भनिन्छ, होइन। यो कर्नेलियस प्रेरितको पुस्तकमा पत्रुस चाहिँ कर्नेलियसको घरमा जाँदाखेरि कर्नेलियसलाई सुसमाचार सुनाउँछ। कर्नेलियस पनि के भन्ने लेखेको छ, ईश्वर भक्त। ऊ यहुदी थिएन, अन्य जाति थियो, सानो जातको थियो, तर ऊ चाहिँ ईश्वर भक्त थियो भन्ने लेख्थ्यो। त्यसकारण लिडिया पनि ईश्वर भक्त र ऊ एउटा धनी स्त्री थियो वास्तवमा, व्यापारी भएकोले गर्दाखेरि होला। त्यसकारण हामीले प्रेरित स्वरमा हेऱ्यौँ भनेदेखि पावलले लिडियाको घरको सबैलाई वचन सुनाए र वचन सुनाएर उनले विश्वास गरेर विश्वास गरेपछि बप्तिस्मा दिएको कुरा छ। अनि त्यसरी दिएपछि यो लिडियालाई चाहिँ एकदमै प्रभुको हृदय खोलेको कारणले गर्दाखेरि प्रभुको जनहरूलाई चाहिँ धेरै आदर गर्छ उसले चाहिँ। त्यसकारण पावल र सिलासले तपाईँहरू कहाँ बस्ने ठाउँ रहन्छ, यहाँ नयाँ रहेछ, होइन, यहाँ यहुदीहरू त्यति धेरै छैन, हाम्रै घरमा बस्नुहोस् भनेर उसले कर गर्छ कि लिडियाले चाहिँ कर गरेर के राख्छ, पावल सिलासलाई आफ्नै घरमा राख्छ। त्यसकारण उनीहरू चाहिँ लिडियाको घरमा बसेर सुसमाचार सुनाउन जाने, दिनभरि सुसमाचार सुनाउन जाने, फेरि आउने। त्यसरी लिडियाले चाहिँ सुरुकै दिनदेखि चाहिँ सहायता गरेको थियो। यहाँ त हामीले यो कुरा चाहिँ के छ, प्रेरित स्वरको 13-15 छ।
अब सबाथमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ। सबाथ दिन थियो, खास सभाघरमा जानुपर्ने हो, तर सभाघर नभएकोले होला के छ, सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ होइन। अनि कहाँ गएर सुसमाचार सुनाउने भन्दा नदी नदी हिँड्यो, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भने हामीले अनुमान लगाएको थियो, अनुमान मात्रै गरेको छ यहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ छ भनेर। तर उनीहरूले चाहिँ के छ, त्यहाँ हामी बस्यौँ किनारमा, जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अब स्त्रीहरू चाहिँ पानी लिन आएको हो कि के हो होइन, त्यहीँ बसिराख्दा स्त्री आयो, तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो छ होइन, हामी त यो हो, यहुदीहरू हो, तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु। ए यो लिडियाले भने मलाई पनि यहुदी परमेश्वर मनपर्छ भन्यो होला। र बातचित गर्दै गर्दै चाहिँ के गर्छ, अनि 14 पदमा लेखेको छ, अनि थियाटारा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रो वचन सुनिन् होइन। उसले सुनेर पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। वचन सुनाउने त को हो? पावल हो। तर पावल एकदमै वचन सुनाउने च्याम्पियन भएर सुनेको होइन, तर परमेश्वरले लिडियाको हृदय खोलिदिनु भएकोले गर्दाखेरि उसले विश्वास गर्छ। हामीले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि सुसमाचार सुनाउँदाखेरि मैले के जानेको छु त्यो कुरा भन्दा पनि हामी विश्वास साथ परमेश्वरको आज्ञाकारी भएर गयौँ भने, पावललाई एसिया नजानु युरोपमा जानु भनेर भन्नुभएको थियो, त्यसकारण परमेश्वरको आज्ञा अनुसार पालन गरेर आएको, त्यसकारण परमेश्वरले पनि होइन पावललाई सहायता गरेर राख्नुभएको छ र हृदय खोल्ने काम गर्नुभएको छ। अनि यो कुरा हामीले सुसमाचार सुनाउँदाखेरि पनि परमेश्वरको आज्ञा पालन अनुसार गयौँ भने हामीले त्यो चाहिँ हुन्छ। जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो तब तिनले हामीलाई बिन्ती गरिन्। वास्तवमा लिडियाले बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुको विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस् होइन। उनले देख्यो होला यो मान्छेहरू चाहिँ बस्ने ठाउँ छैन अथवा त्यहाँ होटेलको कस्तो व्यवस्था छ थाहा छैन, र तिनले हामीलाई कर लगाइन् भनेर भनेको छ। अब त्यस कारण पावल र सिलास चाहिँ के छ, लिडियाकै घरमा बसेर चाहिँ सुसमाचार सुनाएको कुरा छ। अनि पावलले फिलिपी सहरमा लामो समय सेवा गर्न पाएन, किनभने उनलाई ठुलो सतावट आएको थियो। अनि अब अर्को कुरो, कति ठाउँमा पावल जस्तै कोरिन्थमा 18 महिना छ, एफिसीमा 2-3 वर्ष उसले सेवा गरेको छ, लामो समय बिताएको छ भने यो फिलिपीमा चाहिँ लामो समय बिताउनु पाएन, किनभने त्यहाँनिर चाहिँ के छ, एउटा ठुलो सतावट आयो। सतावट कसरी आयो भनेदेखि जब पावल जोखाना यहाँ जोखाना हेरे आत्मा भएकी स्त्रीको कारण पावल र सिलासले झुटो आरोप लगाएर दुःख दिएर झ्यालखानमा हालेका थिए। के हुन्छ भनेदेखि पावल चाहिँ अब यसरी लिडियाको घरमा बसेर अनि सुसमाचार सुनाउन जाँदाखेरि एकजना यो जोखाना हेर्ने आत्मा भएकी स्त्री थियो। अब उसको भित्र चाहिँ दुष्ट आत्मा थियो खासमा, तर दुष्ट आत्मा हो भने के भन्छ उसले, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवक हुन्, यिनीहरूले चाहिँ तिमीहरूलाई उद्धारको बाटो देखाउँछ भनेर भन्छ। पावलले सुन्छ होइन, ए सुनेर ए के भन्छ ठिकै छ भन्ने हुन्छ, अनि फेरि भन्छ ए ठिकै छ भन्छ, फेरि 2, 3, 4 दिनसम्म लगातार रूपमा पावलले सुसमाचार सुनाउने ठाउँमा नै गयो, ऊ त्यसरी कराउने। अब ऊ पनि जोखाना हेर्ने भएकोले गर्दा त्यहाँको मान्छेहरूले उसलाई चिन्थ्यो होला, चिनेर अनि ए उहाँहरू परमेश्वरको सेवक है भनेर अनि उहाँ कहाँबाट कस्तो मान्छे हो भने उसँग कुरा गर्न थाल्ने होला। अनि पावलको त सुसमाचार सुनाउने नै उसले डिस्टर्ब गरिरहेको थियो। अब भन्न चाहिँ यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवक हुन्, यिनीहरूले तिमीहरूले उद्धारको बाटो देखाउँछ भनेर भनेको छ, तर पावलले सुसमाचार सुनाउने काममा चाहिँ के गरिरहेछ, पावलको काममा चाहिँ उनीहरूले दुःख डिस्टर्ब गरिरहेछ। अनि पावलले थाहा पाउँछ परमेश्वरको आत्मा भएको मान्छेले त सुसमाचारको काममा, सेवामा, आराधनामा कहिले पनि डिस्टर्ब गर्दैन होइन। तपाईँ परमेश्वरको जन हुनुहुन्छ र परमेश्वरको आत्मा तपाईँमा हुनुहुन्छ भने तपाईँले कहिले पनि सेवा सङ्गतिमा डिस्टर्ब तपाईँले गर्नुहुन्न, कसैले पनि गर्दैन। तर कति शैतानले चाहिँ के गर्न सक्छ, परमेश्वरको वचन प्रयोग गरेर डिस्टर्ब गर्न सक्छ। शैतानको काम चाहिँ डिस्टर्ब गर्ने हो, परीक्षा गर्ने हो, परमेश्वरको वचन कोट गर्दै परीक्षा गर्छ। त्यसकारण ए उसले त बाइबल कोट गरेछ भन्दैमा परमेश्वर उसँग छ भन्ने हुँदैन। उसले बाइबलको कुरा गरेको छ होइन, परमेश्वरको कुरा गरेको छ भन्दैमा उसँग परमेश्वर छ भन्ने हुँदैन। उसले परमेश्वरको सुसमाचारलाई अगाडि बढाएको छ कि, उसले आराधनामा सहायता गरेको छ कि अथवा डिस्टर्ब गरेको छ। शैतानले डिस्टर्ब गर्छ। अनि उसले पनि त्यसो भनिरहेको चाहिँ पावललाई झनक्क रिस उठ्छ, यो मान्छेमा त शैतान पो रहेछ, त्यस कारण डिस्टर्ब गरिरहेछ। त्यस कारण येशूको नाउँमा त दुष्टहरू निस्क्यो भनेपछि स्वात्त निस्किन्छ। र अनि त्यो जोखाना हेर्ने आत्मा थियो, त्यो जोखाना हेर्ने आत्मा नै जान्छ। दुष्ट शैतानले जोखाना हेर्न सक्छ, तर उसको त्यो जोखाना हेर्ने शक्ति जानासाथ उसको मालिकको चाहिँ बिजनेस कोल्याप्स हुन्छ। किनभने उसले जोखाना हेर्दा मान्छेले पैसा दिन्थ्यो र त्यो पैसा चाहिँ उसको मालिकले कमाउँथ्यो, धेरै पैसा कमाउँथ्यो होइन। अब मान्छेले ओहो यस्तो थाहा भएपछि धेरै दिन्छ नि।
अनि त्यो भएर उसले यति रिस उठ्छ कि यो मान्छेहरू को भन्दा यहुदी। अनि त्यसपछि पावललाई झुठो आरोप लगाएर उसलाई यो मान्छेहरू यहुदी हुन्, यिनीहरूले नचाहिने नचाहिने हामीलाई यो कुराहरू परम्परा सिकाइरहेछ भनेर उसलाई भिडले पिट्ने, बाटोमा बजारमा घिसारेर लाने, लौरोले पिट्ने र त्यसपछि झ्यालखाना राखिदिने काम गर्छ कि। त्यो चाहिँ वास्तवमा झुठो आरोप हो। त्यो चाहिँ उसलाई नचाहिने नचाहिने कुरा सिकायो भनेर होइन, उसको बिजनेस पैसा कमाउने कुरामा दुष्ट आत्मा निस्क्यो भनेर चाहिँ दुःख दिएको। मान्छेले दुष्ट आत्मा मनपर्छ किनभने दुष्ट आत्माले उनीहरूलाई कतिपय फाइदा गरेको हुन्छ। त्यसकारण झ्यालखानमा हुँदाखेरि उसलाई झ्यालखाना राख्दाखेरि ठिङ्गुरोमा राखेर होइन बेसरी पिटेको हुन्छ, लुगाहरू च्यातेको हुन्छ, शरीरभरि घाउ नै घाउ हुन्छ। तपाईँले प्रेरित 16 अध्यायमा हेर्नुभयो भने त्यो छ। अनि त्यतिखेर पनि उसले चाहिँ पावलले चाहिँ के गर्छ, धन्यवाद नै दिइरहेको हुन्छ। प्रभुलाई धन्यवाद दिइराख्दाखेरि चाहिँ अनि परमेश्वरले भुइँचालो पठाउनुहुन्छ। अब परमेश्वरले भुइँचालो पठाउनु हुँदाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि उनीहरूको बन्धनहरू सबै खुल्छ, तर पावल र सिलास अनि त्यहाँको झ्यालखानको मान्छे कोही पनि भाग्दैन। किनभने यदि त्यो झ्यालखानको मान्छे भागेको भए त्यो जेलरलाई चाहिँ क्रुसमा झुन्ड्याएर मार्थ्यो। रोमी नियमअनुसार यो चाहिँ फिलिपी चाहिँ मिनी रोम भएको कारणले गर्दाखेरि रोमी कानुनअनुसार जेलरको काम चाहिँ झ्यालखाना बस्ने मान्छेहरूलाई सुरक्षा साथ राखिराख्ने, उनीहरूलाई भाग्न लगाउन पाउँदैन। भाग्यो भने त्यो चाहिँ उसकोमा उसले सजाय पायो। त्यसकारण ओहो म क्रुसमा झुन्डेर मर्नुभन्दा त बरु आफै आत्महत्या गरेर मर्छु भने ऊ मर्नु खोजेको पावलले चिच्याएर भन्छ हामी यहीँ छौँ, तिमीले आफूलाई हानि नगर भनेपछि हाम फाल्दै झ्यालखाना आएर पावल सिलासमा घोप्टो परेर ओ मैले के गरेदेखि चाहिँ उद्धार पाउँछु भनेर भन्छ। उसले थाहा पाउँछ नि, हेर म त झन्डै मरेको, यस्तो कुरामा यो मान्छेहरू त अचम्मै रहेछ भन्ने उसले बुझ्छ होइन। र पावलले के भन्छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, त्यसपछि तपाईँले र तपाईँको परिवार सबैले चाहिँ उद्धार पाउनुहुनेछ भनेर चाहिँ भन्छ। अनि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के भनेदेखि पावल र सिलासले चाहिँ के छ, झ्यालखानमा जानुको कारण पनि एउटा कारण रहेछ, यो जेलरले चाहिँ विश्वास गर्नु। त्यसकारण जेलरले वचन सुन्छ, जेलरले उसलाई घरमा लान्छ, उसको घरमा, र उसको घरको सबै मानिसले बप्तिस्मा गर्छ, बप्तिस्मा लिन्छ होइन। यो चाहिँ एउटा के छ, दुईवटा परिवारले बप्तिस्मा लिएको कुरा लेखेको छ। एउटा लिडियाको परिवार, उसको घरमा भएको सबै परिवारले बप्तिस्मा लिएको छ, अर्को यो जेलरले। त्यो तर दुईवटाको बिचमा चाहिँ के छ, पावलले चाहिँ एकदमै दुःख पाएको छ। अनि त्यसपछि जब बिहान हुन्छ त्यसपछि हाकिमहरूले थाहा पाउँछ, ए यो त यस्तो मान्छे रहेछ भनेर सायद जेलरले भन्छ, तपाईँ हुन्छ त्यसो जानुहोस् भन्दा पावलले के भन्छ, म त्यसै जाँदिनँ भन्छ। कि तपाईँलाई थाहा छ म रोमी नागरिक हो, रोमी नागरिक त्यसरी पिट्न पाउँछ तपाईँहरूले, त्यत्तिकै हमला गर्न पाउँछ, मलाई यसरी घाउ दिन पाउँछ। रोमी नागरिकलाई त अदालतमा त्यो दोष प्रमाण नभएसम्म केही पनि गर्न पाउँदैन, त्यसकारण उनीहरू सब डराउँछ होइन। अनि पावलले भन्छ तपाईँहरू सबै आएर मलाई एस्कोर्ट गरेर लानुहोस् यो सहरबाट भन्ने। त्यसपछि त्यो मान्छेहरू त्यसै गर्छ। प्रेरित 16:38-39 लेखेको छ नि होइन, तिनीहरू त रोमी नागरिक रहेछन् भन्ने सुनेर उनीहरू डराए। उनीहरू भनेको त्यो हाकिमहरू होइन, उनीहरूले आएर तिनीहरूसँग क्षमा मागे र तिनीहरूलाई बाहिर लगेर सहर छोडी जानु भन्ने अनुरोध गरे। यसरी चाहिँ पावल चाहिँ के छ त्यहाँबाट छोडेर चाहिँ जान्छ। अनि यसरी चाहिँ पावलले चाहिँ के गरेको छ, यहाँनिर दुईवटा परिवार, एउटा लिडियाको परिवार, एउटा जेलको परिवार, अरूलाई पनि थुप्रैले सुसमाचार सुनाएको छ होइन, अरू पनि होला, तर मेन यो दुईवटा परिवारले चाहिँ सुसमाचार सुनाएर यो मण्डली चाहिँ स्थापना भएको छ।